देशभरि मनसुन सक्रिय रहेको भनिए पनि पर्याप्त वर्षा नभएका ठाउँमा धान रोपाई हुन सकेको छैन। मध्य असार बितिसक्दा बाँकेका अधिकांश किसानले धान रोप्न नपाएका हुन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सञ्चालनमा रहे पनि केही स्थान बाहेक नहर भएका ठाउँमा पनि पानी छैन, जसका कारण यहाँका किसानले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। पछिल्लो केही दिन यता जिल्लाका केही स्थानमा छिटपुट वर्षा भए पनि रोपाई गर्न पानी पुगेको छैन। धान रोपाईमा व्यस्त हुनुपर्ने समयमा बाँकेका किसान यतिबेला खेतमा अझै भेटिँदैनन्। उनीहरूले मल, बिउ र सिँचाइको समस्या समाधान गर्न सरकारलाई अनुरोध गरेका छन्।
पानी नगिरेको कारण सर खेती गरेको छैन अभिसम्म। अब पानी नपाएको लागि अब यता खेती रोकेछन्। पानीको लागि धेरै समस्या छन्।
खाद वाद नहीं मिलते साहब, खेती पाती में पानी की कई गड़बड़ समस्या है। खाद इलाका भर में हेरा जाता है, खाद हम लोग पैते नहीं है।
गत वर्ष यही समयमा बाँकेमा 15% रोपाई सम्पन्न भए पनि यस वर्ष भने सिँचाइ अभावमा 2% मात्र रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ।
बाँकेमा कृषकहरूले अब पर्याप्त मात्रामा पानी सिँचाइको व्यवस्था नहर कुलो नभएको हुनाले एउटा तपाईँको गौरवको आयोजना भनेर सिक्टा सिँचाइ बाँकेमा लागू भए तापनि, सञ्चालनमा भए तापनि सिक्टाले पनि अहिलेसम्म किसानहरूको खेत खेतमा पानी नियमित पुर्याउन नसकेको अवस्थाले पनि किसानहरूले ढुक्कसित बिउ राख्ने र रोपाई गर्ने अलिकति पछाडि परिराख्नु भएको छ।
लुम्बिनी प्रदेशको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बाँकेमा सिक्टा सिँचाइ आयोजना नहरले नभ्याउने ठाउँमा पोखरी, पम्प र पाइपबाट व्यवस्थित गर्ने गरी योजना ल्याएको जनाएको छ।
सिक्टा सिँचाइ चाहिँ परियोजनाले नभ्याउने ठाउँहरू र मूल नहर, त्यसपछि शाखा नहर र प्रशाखा नहरहरू, त्योबाट नभ्याउने कुराहरूलाई चाहिँ हामीले प्रदेश सरकारको चाहिँ ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयले अहिले चाहिँ तीनवटा चाहिँ पको माध्यमबाट चाहिँ सिँचाइलाई व्यवस्थित गर्ने चाहिँ योजना हामीले ल्याएका छौँ।
बाँकेमा कुल 52,838 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएकोमा 34,850 हेक्टर जमिनमा धान खेती हुन्छ। हालसम्म जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 2, कोलही बैजनाथ गाउँपालिका वडा नम्बर 1, चिसापानी क्षेत्र र राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 र 4 को केही भागमा मात्रै रोपाई भएको छ। जिल्लाका अधिकांश किसान हालसम्म पनि आकाशबाट कहिले पानी पर्ला भनेर कुरेर बसेका छन्, जसका कारण उनीहरूमा उत्पादन घट्ने चिन्ता बढेको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।